साथीहरू नमस्ते। आज चाहिँ तपाईहरुलाई यस्तो विषयमा चाहिँ म जुन टपिक्समा भिडियो बनाउँदैछु त्यो चाहिँ पक्कै पनि प्रत्येक साथीहरूले अथवा जुन साथीहरूले चाहिँ हैन बङ्गुर व्यवसायमा चाहिँ विशेष गरेर बच्चा उत्पादन गर्दैछ उहाँ साथीहरूले एकदमै ध्यान दिनुपर्ने रहेको छ। अलिकति ओरै आएर देखाइदिउँ न है। यो कस्तो छ भनेदेखि यो बङ्गुरको चाहिँ हैन अलिकति कहिले कहिले के हुन्छ भने बच्चा जन्मिने क्रममा चाहिँ कहिले कहिले दुई बेतदेखि तिन बेत हुँदाखेरि चाहिँ बङ्गुरको जुन बच्चा जन्मिने ठाउँ छ त्यसमा चाहिँ अलिकति कहिले कहिले भडार्नो निस्केको अथवा के भन्नुहुन्छ नि त्यस्तो समस्याहरू चाहिँ प्रायः कुनै कुनै बङ्गुरमा, म्याक्सिमम् बङ्गुरमा भन्दा नि कुनै कुनै बङ्गुरमा देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो बङ्गुरलाई चाहिँ यताबाट देखाइदिउँ, यो बङ्गुरलाई चाहिँ त्यो खालको समस्या चाहिँ आएको छ होइन। अनि हामीले चाहिँ यसलाई के गरेको छु भने मैले यसलाई चाहिँ हामीले यसलाई सिलाउनुपर्छ है साथीहरू। पहिले हामीले सिलाउने, यस्ता मजाले यहाँ सिलाउने हो यदि भडानो आएको छ भनेदेखि। अनि अब जब बेथा लाग्यो, अब यसलाई चाहिँ हाम्रो यो बेथा लाग्ने कन्डिसन चाहिँ एकदमै भइसकेको छ होइन, बेथा लाग्ने बेला भइसकेको छ। पहिला बेथा लाग्दाखेरि चाहिँ जुन हामीले सिलाइ गरेको छ त्यसलाई चाहिँ हामीले काट्नुपर्छ। मैले चाहिँ जुन तपाईँलाई मैले अहिले अलिकति काटेको देखाउँथेँ होइन, तर मैले अलिकति अगाडि काटिसकेँ। मैले यो सर्जरी ब्लेड युज गरेर हामीले जुन टाँकाहरू हुन्छ होइन यसरी त्यो टाँकाहरूलाई चाहिँ निकालिदिनुपर्छ है बेलैमा। अनि त्यस पछाडि लगाइसकेपछि के गर्छ भन्दा यहाँ हामीले देखाएको थियो चारमेल, यो चारमेलले चाहिँ मजाले यसलाई यहाँ देख्न सक्नुहुन्छ, यो चारमेलले एकदमै एप्लाई गर्नुपर्छ, मजाले एप्लाई गर्नुपर्छ चारमेललाई। यहाँ छ होला
के?
चारमेलले चाहिँ यसलाई एकदमै मजाले सफा गर्नुपर्छ होइन, किनभनेदेखि यो अलिकति सेन्सिटिभ एरिया भनौँ न, सेन्सिटिभ केस भएकोले गर्दाखेरि बेथा लाग्यो भनेपछि चाहिँ हामीले यसलाई चाहिँ छोड्न मिल्दैन है साथीहरू। अनि किन त भन्दाखेरि यो यसको जुन यो ऊ बस्ने भाग हुन्छ त्यसमा चाहिँ हामीले एउटा बोरा ओछ्याएर होइन, जति सक्दो यहाँ देखाउँदैछु म तपाईँलाई, यो बोरा ओछ्याएर यसलाई चाहिँ इन्फेक्सन नहोस् भनेर हामीले एकदमै सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्छ होइन, इन्फेक्सन नहोस् भनेर यसको जुन बस्ने भाग हुन्छ त्यसमा हामीले जुटको बोरा ओछ्याउनु पनि सकिन्छ होइन। अनेकौँ जस्तै पनि यसलाई ड्राई चाहिँ पार्ने हाम्रो विशेष कोसिस हुन्छ है साथीहरू, ताकि त्यो बस्दाखेरि इन्फेक्सन नहोस् भनेर। अनि हामीले चाहिँ यो जुन चारमेल छ, यो हामीले चारमेल चाहिँ यसरी मजाले यसको जुन पार्ट छ होइन, यसको पार्टतिर होइन दुईपट्टिकै भागतिर चाहिँ मजाले लगाइदिनुपर्छ, किनभनेदेखि यो फेरि इन्फेक्सन हुने चान्सेस चाहिँ बढी हुन्छ यो अवस्थामा, किनभने यो अलरेडी यसको होइन यहाँ देख्न सक्नुहुन्छ यो सुन्निराखेको छ होइन, अथवा सोइलिङ भइराखेको छ। त्यो सोइलिङले गर्दाखेरि चाहिँ एकदमै छिटो इन्फेक्सन पनि हुन्छ भनेर चाहिँ त्यो पनि हुनसक्छ। अब यहाँ यसलाई चाहिँ मजाले यहाँ देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई जति सक्दो रिल्याक्स फिल गराउनलाई यसलाई सुताउनु कोसिस गर्नुहोस्, किन यो बेथा लागिसकेको भने चाहिँ हामीले कसरी थाहा पाउने भनेर यहाँ देख्न सक्नुहुन्छ। कसरी थाहा पाउनु त बेथा लागेको हो होइन भनेर चाहिँ हामीले यसरी अलिकति दुध तानेपछि यसरी तुर्र दुध आउँछ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। प्रत्येकबाट कहिले चाहिँ के हुन्छ, कुनै कुनैमा चाहिँ भनौँ न कुनै कुनै बङ्गुरमा चाहिँ के हुन्छ सेतो खालको दुध आउँछ पानी जस्तो, त्यो त्यतिखेरै चाहिँ साथीहरूले कति साथीहरूले चाहिँ बेथा लाग्यो भने त्यो होइन, प्रत्येक थुनबाट चाहिँ मजाले दुधै आउनुपर्छ, सेतो सेतो तर दुध आउनुपर्छ यसरी मजाले यहाँ देख्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ मजाले होइन यसरी दुध आउँछ। अनि बेथा त्यो लागेको 24 घन्टा 12देखि अथवा कहिले कहिले त 6 घन्टादेखि 24 घन्टासम्म पनि लाग्छ यसलाई चाहिँ भनौँ न यसलाई हल्का हुनलाई होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई एकदमै फ्री गरेर यस्तो यो किन सेन्सिटिभ। अनि यसलाई कम्प्लिट सकिने बित्तिकै अथवा भनौँ यसले बच्चा जन्माइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि यसलाई फेरि त्यो पुरानो भागमा सर्लक्कै पुरानो भागलाई चाहिँ दबाई मजाले गर्ने र नयाँ ठाउँमा चाहिँ यसलाई सिलाइ गरिदिनु भयो भने धेरै राम्रो हुन्छ साथीहरू। त्यसो गर्दाखेरि चाहिँ बङ्गुरलाई एकदमै राम्रो हुन्छ। यो सेन्सिटिभ बङ्गुर हो, सेन्सिटिभ केस हो यो होइन। त्यसले गर्दाखेरि यसलाई जति सक्दो हामीले क्लिन सफा र यसलाई धेरै नै सरल तरिकाले यसलाई चाहिँ हामीले अथवा धेरै नै केयर गरेर चाहिँ यसलाई हामीले बच्चा जन्मिने प्रोसेससम्म चाहिँ हामीले केयर गर्नुपर्छ यसलाई। साथीहरू फाइनल्ली बेथा लागेको अवस्था थियो होइन। अनि त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बच्चा अहिले एकदमै केयर, यसलाई एकदमै केयर गरेर होइन। अनि यसको चाहिँ यो अवस्था, किनभने यो बच्चा यो माउ अति नै प्योर, यसको प्योरिटी अलिकति राम्रो भएको कारणले गर्दाखेरि हामीले यसलाई एकदमै केयर गरेर अथवा यसको चाहिँ शुद्धतालाई हामीले मध्यनजर राख्दै होइन चाहिँ हामीले विशेष फोकस गरेर यसलाई गरेको थियौँ। सम्भवतः यो अन्तिमै हुन्छ यो चाहिँ। अब यहाँभन्दा यसको चाहिँ भनौँ न यसको चाहिँ गेम ओभर भएको भनौँ सर्कटमा भन्दाखेरि। अब चाहिँ यहाँभन्दा यसलाई चाहिँ हामीले दुःख पनि दिँदैनौँ र यहाँभन्दा चाहिँ यसलाई बढी स्ट्रेस पनि दिने अवस्थामा छैन होइन। अब हामीले चाहिँ यसलाई चाहिँ हामीले आउट गर्नुपर्छ। यो नै यसको अन्तिमचोटिको बच्चा जन्मने हो। यसले चाहिँ अत्याधिक बच्चा दिएको छ। यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 2 4 6 8, त्यो खुट्टा रहेछ, बच्चा होइन रहेछ, आठवटा बच्चा होइन। अनि त्यस्तै गरेर यहाँ यतापट्टि चाहिँ उसले यो उसको बडीले अलिकति सपोर्ट नगरेर होला होइन, अलिकति बच्चा पनि ज्यादा मरेको छ यसको चाहिँ। किनभनेदेखि लगभग 7वटा जति चाहिँ बच्चै यसको चाहिँ मरेको जस्तो चाहिँ जन्मेको छ होइन। किनभने यसको चाहिँ यसलाई स्ट्रेस बढी भएर होला अथवा यसको बाटो नखुलेर होला होइन। अनि त्यसो गरेर 7वटा जति चाहिँ मरेकै छ होइन, मरेको जन्मियो भनौँ न यहाँ। अनि यहाँ 8वटा जति चाहिँ एकदमै राम्रो छ भने चाहिँ 8 7 15 होइन त, 15वटा बच्चा चाहिँ यसले जन्माइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ एकदमै यहाँ चाहिँ 7वटा बच्चा अनि 15वटा बच्चा। त्यसले गर्दाखेरि अब यसलाई यसको खानपिनदेखि लिएर सम्पूर्ण प्रक्रिया सम्पूर्ण प्रोसेसमा चाहिँ यसलाई एकदमै केयर गर्नुपर्ने अवस्था हुन्छ होइन। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यसलाई विशेष गरेर जस्तो कि यो झिँगा नलागोस् भनेर चारमिलको व्यवस्था गरिएको छ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि दबाईहरू पनि सबै स्ट्यान्ड बाईमा राखिएको छ है। यसलाई चाहिँ एकदम विशेष निगरानीमा धेरै त पर्दैन, फेरि यसलाई विशेष निगरानी गर्ने भनेको चाहिँ केही दिन मात्रै हो होइन। तपाईँको दुई चार दिनदेखि यसको रिकभर भयो, 2-4 दिन भएपछि यसको जुन यो पछाडिको भाग छ पाठेघर अथवा भनौँ यसको जुन डेलिभरी हुने ठाउँ त्यसलाई अलिकति सुन्निने कम्ती हुने बित्तिकै चाहिँ हामीले किनभने एन्टिबायोटिकहरू यसरी म्याक्सिमम् हामी चलाउनु पऱ्यो है। यो एन्टिबायोटिकहरू चलाइसकेपछि यसलाई नर्मल रिकभर भइसकेपछि चाहिँ हामीले यसलाई यो अहिले हामीले ठ्याक्कै उल्टो बनाएर राखेको छौँ। जस्तो कि यसको पानी खाने डुँड यता छ, तर यो जुन उसको मुख चाहिँ पल्लोपट्टि राखिएको छ। कारण के त भन्दाखेरि यसलाई अलिकति उचालेर राखिएको है त साथीहरू। त्यसरी विभिन्न प्रकारको चिज अब यसलाई भिटामिनहरू होइन, मिनरलहरू प्रशस्ति मात्रामा खुवाएर अनि बच्चाहरूको साइज चाहिँ हामीले निकाल्न सक्छौँ अथवा दुध चाहिँ प्रशस्ति निकाल्न सक्छौँ। किनभने यो आफैमा यो माउ चाहिँ एकदमै हेल्दी छ, यसको लेन्थ पनि एकदम लामो छ होइन। यो प्योर योर्कसायरको भएर एकदमै राम्रो छ, बच्चा पनि राम्रो छ, सम्पूर्ण चिजहरू राम्रो छ। र यसलाई एकदमै ध्यान दिएर चाहिँ हामीले अब यसलाई जोगाउन सक्छौँ है। विशेष निगरानी गर्नुपर्छ। यो चाहिँ यस्ता तपाईँहरूकोमा नि यस्तो चिजहरूको चाहिँ जस्तो कि यस्तै खालको चिज बङ्गुर छ भने तपाईँ नआत्तिकन आफ्नो हिसाबले अथवा तपाईँको प्राविधिकको सल्लाह अनुसार गर्नुभयो भने तपाईँहरूलाई पनि धेरै सहज हुन्छ है त साथीहरू। आजको भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट मार्फत चाहिँ जोडिनु होला। Thank you so much.